हेलो हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ नि म बारी जान आँटेको घाँस काट्न। यहाँ रहेको छ मेरो डोको, अनि ज्याकेट पनि बोकेको नि त। अनि सबैजनाले मेरो भिडियो, पुरा भिडियो हेरिदिनु होला है साथीहरू, र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। म पनि हजुरहरूको च्यानललाई सब्सक्राइब गरिदिनेछु, कमेन्टमा भन्नुहोला है साथीहरू। अब कतिखेर पुग्छु, धेरै टाढा त छैन, धेरै नजिकै छ। पानी पर्ला पर्ला जस्तो छ। आज ढिलो भयो घाँस काट्न। अनि खसी काट्नु भएको थियो नि त घरमा, त्यही भएर। यहाँ निनीको गाई, निनीहरूको गोठ बाटो जान्छ नि त। कतिखेर पुग्छु, हतार हतार हिँडेको। सबैजनालाई घरमा चाहिँ नि खाजा दिइवरी हिँडेको नि त म घरमा। आज खसी काट्नु भएको थियो, अनि सबैजनालाई खाजा भुटन बनाइदिएको थियो खाजामा चाहिँ। अनि म पनि खाइवरी घाँस काट्न हिँडेको साथीहरू। फाइनली साथीहरू, म बारी पनि आइपुगेँ। अनि अलिकति तल छ, अनि त्यहाँ चियाको बोटहरू छ नि त, अनि सानो सानो, अनि तिनीहरू गोड्दै पनि भयो, अनि त्यसपछि घाँस पनि भयो भनेर म चाहिँ घाँस काट्न आएको। बल्लले आइपुगेँ है साथीहरू। यो चिया बगान भयो, यता पनि छ चिया बगान, अनि इस्कुसको माझ, माथिको भयो गोठ, अनि यहाँ गोठ, अनि इस्कुसको माझ, अनि मकै थोरै रोपेको। अनि म चाहिँ घाँस काट्न आँटेको ल साथीहरू। हेर्नु, सानो सानो चियाको बोटहरू, अनि गोड्दै पनि हुन्छ, घाँस पनि भयो भनेर म चाहिँ माथिदेखि आएको। हुन त माथि पनि घाँस छ, त्यही पनि यही चियाहरूको लागि नै भनेर पनि म आएको। एउटा गाई छ अनि दुईटा खसी छ कि साथीहरू। घाँस काट्दा काट्दा दिक्क वाक्क प्याक्कै लागिसक्यो। पानी पर्दा त झन् ग्याच ग्याच भएर नि कस्तो चाहिँ हुन्छ भने। यता के अरे बारीदेखि पारिपट्टि चाहिँ गाउँ छ ल। बारी नआएको नि म त 2 दिन भएको थियो। 2 दिनसम्म चाहिँ माथि नै घाँस काटेको थिएँ। अनि आइपुगेँ। कस्तो शीतल हावा आयो। अब चाहिँ म घाँस काट्न सुरु गर्छु है साथीहरू। चियाको बुट्टाले देखिएन कि। एउटा गाई अनि त्यसपछि दुईटा खसी छ कि। आम्मामा, घाँस काट्दा काट्दा दिक्क लाग्छ साथीहरू। के गर्नु, घाँस काट्नै पर्यो।
घाँस पनि भयो हो साथीहरू। अब नानीलाई गएर खाजा दिनु छ। खाजा खाने टाइममा ऊ निदाइसकेको थियो नि त, अनि घाँसमा आइहालेँ घाँस काट्नलाई। अनि कहाँ भोकै होला, खाजा त रेडी पारिसकेको छु, तताएर दिनुपर्ने छ। घाँस पनि काटिसकेँ, अनि नानीलाई खाजा दिइवरी खाना पकाउनु छ है। अलिक गह्रौँ भएछ घाँस। बल्ल आइपुगेँ। अब डोको चाहिँ यस्तै हुन्छ, घाँस पनि यस्तै। भोलि घाँसमा जाने बेलामा फेरि घाँस खनाएर घाँस काट्न जानुपर्ने हुन्छ हो साथीहरू। आजलाई मेरो भिडियो यहीँसम्म। खसीले हेरिरहेको छ। अनि आजलाई मेरो भिडियो यहीँसम्म।